अवैध लागु औषध अफिम र चरेस सहित दुईजना पक्राउ परेका छन्। प्रहरीले सोमबार काठमाडौँको बल्खुबाट 22 किलो चरेस र 2 किलो अफिम सहित धादिङका दर्जबहादुर तामाङ र उनीसँगै बस्दै आएका मकवानपुरका राजकुमार मोक्तानलाई पक्राउ गरेको हो। मंगलबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन गरी तामाङको साथमा रहेको अफिम 1 किलो, चरेस 12 किलो, नेपाली रुपैयाँ 2000 र तौल गर्ने मेसिन एक थान, त्यस्तै मोक्तानको साथबाट अफिम 1 किलो, चरेस 10 किलो, नेपाली रुपैयाँ 7000 र भारतीय रुपैयाँ 58,000 बरामद गरिएको जानकारी दिएको छ। तामाङ र मोक्तान दुवैले लामो समयदेखि अवैध लागु औषधको कारोबार गर्ने गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको प्रहरीले बताएको छ।